हामी पोखराको इन्द्रचोकमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामीलाई यहाँका स्थानीयले खबर गरेपछि हामी जानकारी प्राप्त भएपछि हामी आएका छौँ। पोखराको मुख्य राजमार्ग पृथ्वी राजमार्ग सडक खण्ड अहिले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पोखरी ताल परेको छ, सवारीहरू यहाँबाट आउन नसकेर अर्को साइडबाट आएका छौँ। यहाँ सडक पुरै जाम भएको अवस्था थियो अघि र हामी यहाँ यो सडक जाम किन भयो भन्ने कुराहरू जानकारी लिन पनि आएका छौँ। र यहाँको यो अवस्था देख्दाखेरि आम नागरिकले के भनिरहेका छन् भने पोखराको यति ठुलो मुख्य सडकमा यो दुर्दशा हुँदा यहाँका कुनै पनि निकायले चासो नलिएको हुँदा हामीलाई पनि जानकारी गराएको कुरो आएको छ। र हामी यस विषयमा पोखराको डिभिजन सडक कार्यालयलाई पनि हामीले जानकारी गराउनका लागि फोन गऱ्यौँ, त्यो फोन उठेन र त्यसपछि हामीले वडा अध्यक्षज्यूलाई जानकारी गराएका छौँ र वडा अध्यक्षज्यू यही ठाउँमा हामीले बोलाएका छौँ, तपाईँ सोही स्थानमा आउनु, हामी पनि आउँछौँ भनेर बोलाएका छौँ। उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। यो सडक यसरी खाल्टो परिरहँदा कमसेकम सम्बन्धित निकाय स्थानीय सरकारले चासो लिनुपर्छ भन्ने मान्यता राख्दै हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेपछि वडा नम्बर 10 का वडा अध्यक्षज्यू यहाँ आउँदै हुनुहुन्छ र हामी यो खाल्टो कमसेकम आजको लागि तत्कालको लागि यो खाल्टो पुर्नका लागि ग्राभलको लागि पनि उपाय गर्नुपर्छ भनेर हामीले बोलाएका छौँ। हामी यो प्रयास गर्नेछौँ। यस्तो त यो सडक बन्दैछ, यो ठेकेदार कम्पनीले बनाउँदैछ भनेर सडक यस्तो जीर्ण हुँदा पनि यहाँका सम्बन्धित निकायहरू मौन छन्, चासो लिएका छन्। यो अवस्था देख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ कतिपय नागरिक दुर्घटना हुने सम्भावना छ। अहिले उज्यालोमा यो अवस्था छ भने रातिको बेला के हुन्छ यहाँ अनुमान लगाउन सक्नुहुन्छ। पोखराको यो मात्र होइन, पोखराको 0 किलोमिटर लगायत यहाँका मुख्य मुख्य सडकहरू आज यो अवस्था भइसक्दा पनि यहाँका सम्बन्धित निकायले आजसम्म चासो नलिनु भनेको यो गैर जिम्मेवारीपूर्ण काम हुन जान्छ। त्यस उसले अब आम नागरिक जाग्नु जरुरी छ। हामीले जहिलेसम्म जागेर यी निदाएका सम्बन्धित निकायलाई बिउजाउँदैनौँ, यहाँका अवस्था यही अल्पत्र अवस्था रहिरहनेछ, सडक दुर्घटना भइरहनेछ, हाम्रा आफन्तजनहरू घाइते भइरहनेछन्, तपाईँ हामी दुर्घटनाका शिकार भइरहनु पर्ने अवस्था हुने हुँदा अब स्वतःस्फूर्त हामीले जागेर आफैले यहाँका सम्बन्धित निकायलाई झकझगाउनु आवश्यक छ भनेर हामी यहाँ यो कार्यक्रम मार्फत पनि यहाँहरूलाई हामी अनुरोध के गर्दछौँ भने अबका दिनमा जहाँ पनि खाल्टा पर्छन्, जहाँ यस्तो अवस्था हुन्छ, यहाँहरूको घर छेउछाउ पसल अगाडि कमसेकम सम्बन्धित निकायमा जानकारी गराउन जरुरी छ। जहिलेसम्म हामीले हारगुहार गर्दैनौँ, जहिलेसम्म हामीले आवाज उठाउँदैनौँ, सरकार मौन रहिरहन्छ। किनभने सरकार आफैमा पछिल्लो समयमा चाहे त्यो जुनसुकै अवस्थामा होस्, जुनसुकै सरकार होस्, त्यो निर्जीव अवस्थामा छ। केन्द्रको अवस्था अब भनिसक्ने अवस्था छैन। सत्ता कुर्सीको लागि दौडा दौड छ। प्रदेशको अवस्था त्यस्तै छ। स्थानीय तहमा पनि अहिले पछिल्लो समयमा एकदम मौनता साधेको छ। स्थानीय सरकारले पनि खासै चासो नलिएको हुँदा हामी आम नागरिकले सडकमा मात्र होइन हरेक क्षेत्रमा शास्ति पाइरहेको अवस्था छ। त्यस उसले हामी यहाँ आइपुगेका छौँ। यहाँहरूले पनि यो सडकको यो अवस्था देख्दाखेरि यहाँहरूलाई पनि पक्कै पनि टिठ लागेको होला, यहाँको सरकार देख्दा पनि टिठ लागेको होला। त्यो हुँदा यहाँहरूले पनि दबाबका लागि कमेन्टहरू गर्नुहोला, दबाबका लागि आवाज उठाउनुहोला।
त्यो चाइनिजको जिम्मा हो, तर दाइले भने मैले हार्न नसकेँ।
होइन, मैले फेरि तपाईँको यहीँ भएर मैले उहाँलाई
अब के भयो भने मलाई चाहिँ फोन आयो, म घरमा सुतिराखेको थिएँ, फोन आएर हे दाइ यहाँ यस्तो यस्तो पऱ्यो, आवत जावतमा कठिनाइ पऱ्यो भनेपछि मैले सडकमा फोन हाने, फोन उठेन।
एकदम आज हुन्छ सर, यो लास्ट टिएम गइसकेपछि म होइन टिप्पर
अनि अध्यक्षज्यूलाई फोन हाने, ल दाइ म निस्कन्छु भन्नु, हामी पनि वहाँबाट जिरोदेखि म त आएँ है।
मैले एकदम बुझेँ। मैले दाइले फोन नगरे भए अरूले गरे भए म चाइनिजको जिम्मा हो उता लगेर गर्नु भनिदिन्थेँ।
भइदियो के भने आखिर त्यो पनि हाम्रै छेउ हो, त्यो पनि हाम्रै छेउ हो, आखिर हामी नेपाली, नेपाल हाम्रो भन्ने हिसाबले जानु पर्यो। यहाँ सडकले पनि अहिले अलिकति खेल्यो, विद्युतले खेल्यो, खानेपानीले खेल्यो, ऊ भन्छ उसले बनाउने, ऊ भन्छ उसले बनाउने, अनि फेरि नजिकको जो छ त्यसलाई झकझकाउने हो।
मैले बुझेँ
नजिकको सरकार भनेको त उहाँ हो।
एकदम। दाइले फोन नगरे भए म चाइनिज देखाउँथेँ, दाइले फोन गरेको
अब नजिकको सरकार जो नजिक छ त्यसलाई कोपर्ने हो, भित्तो भए नि भित्तै कोपर्ने हो, तर नजिक भएकोलाई कोपर्ने हो।
मैले उहाँलाई भनिसकेको
ग्राभल छ त्यो लगेर हाल्छु।
अब भरे बेलुका राति यहाँ सवारी दुर्घटना हुन्छ भन्ने कुरो म लेखेर दिन्छु अहिले।
म एकदम बनाइसकेँ र हजुर आज त्यो बन्छ
भोलि बिहान हामी आउँदाखेरि क्लियर हुन्छ, भरे कतिखेर हुन्छ
कि यो अहिले लास्ट टाइम गएपछि जेसिबी यहीँ छ,
नै समय दिनु, म आउँछु, तपाईँहरूले कुर्ने बेला म आउँछु।
नम्बर दिएछ म फोन
ल 5 4 34 60मा
दाइको।
सुदर्शनज्यू पनि आइपुग्नु भएको छ यहाँ, किनभने उहाँ पनि यहाँको स्थानीय हो र हामीलाई जानकारी प्राप्त भएपछि हामी तुरुन्त आयौँ र यो अवस्था, यो दुर्दशा देखेपछि हाम्रो पनि मन मानेन। हामी वडा अध्यक्षज्यूसँग यो जुन चाइना पुल बनिरहेको छ त्यहाँको कार्यालयमा पुग्यौँ र उहाँहरूलाई हामीले अनुरोध के गर्यौँ भने उहाँहरूको अन्तर्गत पर्दैन यो, तैपनि हामीले अनुरोध गरेपछि उहाँहरूले आज रातभरिमा भरे बेलुकासम्ममा जसरी भए पनि हामी यो सडकलाई पुरिदिन्छौँ भन्नुभएको छ र उहाँले त्यो पुर्ने बेलामा हामीलाई जानकारी पनि गराउनुहुन्छ भनेको छ। हामी त्यति बेला पनि आउने प्रयास गर्नेछौँ र आज बेलुका यदि भएन भने यहाँ दुर्घटना हुन्छ भनेपछि उहाँले पनि यहाँ चासो लिनुभएको छ र वडा अध्यक्षज्यूले पनि हाम्रो अनुरोधलाई यति छिटो जुन चाहिँ सुनाइ गर्नुभयो र उहाँ आइदिनु भएकोमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अझ यहाँ के भन्नु छ, यो जुन किसिमले अहिले भइरहेको छ पृथ्वी राजमार्ग सडक पनि हो, यो यहाँहरूको अन्तर्गत पर्दैन, फेरि वडाभित्र पर्छ, के भन्नुहुन्छ यहाँले सम्बन्धित निकायहरूलाई?
यो अहिले
अब
हजुर नमस्कार, म पोखरा महानगरपालिका वडा नम्बर 10 को अध्यक्ष राजेश गुरुङ। यो हाइवेमा अहिले धेरै ठाउँ यो खाडलहरू भइरहेको छ, दुर्घटना नि भइरहेको छ र अहिले चाहिँ नि हाम्रो अभियन्ता पत्रकार शिवदाईले चाहिँ नि मलाई जानकारी दिनुभयो। मैले यसको लागि म हिजैबाट चाहिँ लागि परेको थिएँ र मैले यो चाइना पुलको चाहिँ नि इन्जिनियर सरलाई पनि जानकारी गराएको थिएँ, तपाईँले सहयोग गरिदिनु पऱ्यो, यो खाल्टोलाई चाहिँ नि पुरेर चाहिँ एउटा दुर्घटनाबाट बच्नको लागि चाहिँ तपाईँले पनि एउटा दायित्व हो भनेर मैले उहाँलाई भनेको थिएँ, हुन्छ भन्नुभयो। तर आज बिहानसम्म उहाँले यो गरिदिनु भएन र अहिले दिउँसोमा मैले फेरि फोन गर्दा लन्च ब्रेकपछि गरिदिन्छु भनेर उहाँले भन्नुभयो र फेरि पनि नभएको कारणले मैले अहिले उहाँ पत्रकार शिव दाईलाई लिएर मैले उहाँकै अफिसमा गएर अहिले चाहिँ भेट्यौँ। इन्जिनियर भाइले के भन्नुभयो भने यो भरेसम्ममा, आज भरेसम्ममा यो चाहिँ पुरा गरेर टाल्ने छु भनेर चाहिँ भन्नुभएको छ र भोलि म आएर फेरि एकचोटि हेर्छु र भोलिसम्म पनि टालिएन भने यसको चाहिँ बारेमा अर्को विकल्प चाहिँ सोध्नेछु। हस् त, नमस्कार।